हेलो, ऋतुको भ्लगमा चाहिँ तपाईहरु सबैलाई स्वागत छ। आजको यो भिडियो चाहिँ हुम्ला जिल्लामा अवस्थित नाम्खा गाउँपालिकाको चाला भिलेजको है। चाला गाउँ भन्ना बित्तिकै यति माथि हाइटमा पर्छ। यो रमणीय दृश्य यही गाउँको हो। यसमा चाहिँ लामाहरूको बाहुल्यता छ अनि बसाइको हिसाबले, र जुन यो हिमालको बीचमा अवस्थित छ अनि सबैभन्दा हाइटमा पनि छ है। अनि यो घरहरू पुरानो शैलीको घरहरू सबै यही ठाउँको हो। मैले आज चाहिँ यो जुन ब्लगमा चाहिँ म यो देखाउन खोजिराखेको छु। अनि साइपाल हिमाल पनि यसको छेउमा छ भनेर सुन्नमा आएको, तर म त्यहाँसम्म पुग्न सकेन। तर जुन यहाँको दृश्य छ हैन, जुन रमणीय चिजहरू छ, धेरै कुराहरू असाध्यै मनमोहक छ, सबैलाई मन परेको। अनि कसैले यहाँसम्म पुग्न चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। चाला भिलेज भनेपछि नाम्खा गाउँपालिका भन्ना बित्तिकै त्यहाँ आउनु पर्यो। अनि नाम्खाबाट गाउँपालिकाको जुन एलबाङ छ, एलबाङबाट हिँडेर नै आउनुपर्छ यहाँसम्म आउनको लागि।
एक घन्टा लाग्छ है यहाँबाट?
तराई नै हामी त बिचबाट जाने बाटो नजिक छ।
कुनै यातायातको सुविधाहरू छैन। अनि जसलाई चाहिँ प्रकृतिसँग रमाउन मन लाग्छ उहाँहरूलाई चाहिँ यहाँसम्म आउन सकिन्छ है।
यो हाम्रो गोरुहरू, यो चुरीहरू बस्ने एउटा गोठ पनि लगाएको छ त्यहाँतिर।
त्यहाँ त्यहाँ एर्सा पनि छ अनि पोखरी पनि छ।
यात्रा पनि छ, पोखरी पनि छ। ऊ माथि बिचबाट हामीले यो पानी पनि रिक्वेस्ट गरेर तलसम्म ल्याएर छ
ए,
खाने पानी गोरुहरूको।
यो ठाउँमा आएर माछा मासु खान्छु भनेर नसोच्नु होला। अनि यहाँ चाहिँ खाने भनेको भेज हो, यो आलुको मोमो। यो ठाउँको समस्या भनेको चाहिँ पानीको समस्यामा पर्छ है। जाडोयाममा चाहिँ पुरै पानी चाहिँ बरफ भइदिन्छ कि, अनि त्यो कारणले पनि अनि मान्छेहरूलाई चाहिँ चाहिने भनेकै पानी नै हो नि।
मैले चाहिँ बाई गरेँ,
पानी चाहिँ असाध्यै कम अनि सामुदायिक धाराहरू चाहिँ हो।
बाई गरिदेऊ, गरिदेऊ न। ल हस्, लाग्यो लाग्यो।
थोरै समयको लागि बसेको, तर उहाँहरूले मलाई असाध्यै माया चाहिँ मैले धेरै पाएकोमा पर्छु। आफ्नै भाषा छ, आफ्नै धर्म छ, आफ्नै संस्कृति छ कि। मैले उहाँहरूको भाषा चाहिँ बुझेन, तर धेरै कुराहरू छ उहाँले देखाएको मायाहरू चाहिँ असाध्यै मन पर्यो। यो चाहिँ यहाँको बस्तीहरूको घरको दृश्यहरू कसरी बनेको छ ल हेर्न सक्नुहुन्छ। अनि एक घरमाथि एक थपिएको होइन, बाटो पनि यसरी के यो काठहरू राखेर बनाइएको बाटोहरू होइन, घर चाहिँ यसरी बनेकोमा पर्छ। अनि यहाँ चाहिँ फोन आउला र कसैले गर्ला भन्नु चाहिँ छैन, पारी डाँडामा गएर फोन टङ्गाउनु पर्ने होइन, तब मात्र फोनको टावर त्यहाँसम्म पुग्नुपर्छ। आफन्तीलाई कुरा गर्नु छ भनेपछि यो ठाउँबाट चाहिँ न कुनै इन्टरनेट छ, न कुनै फोनको लाइनहरू पुगेको छ, न केही छ होइन, सोलर मात्र छ। अनि यो डाँडामा गइसकेपछि यति टाढा गएर फोन चाहिँ झुन्डिएको हुन्छ, फोन आएपछि तिनैको जाने हो अनि कल गर्ने हो। ल मैले चाहिँ चाला भिलेजको एक दृश्य म तपाईँहरूलाई देखाउन खोज्छु। ल हेर्नुहोस्, यसरी घरहरूको चाहिँ बनेको छ होइन। जगबाट बनाएको भन्दा पनि काठहरूलाई चाहिँ राखेर प्रयोगमा ल्याएर चाहिँ बनाएकोमा पर्छ। अनि यो चाहिँ चाला भिलेज असाध्यै राम्रो, मनमोहक, र कसैलाई चाहिँ मेन्टल स्ट्रेस छ भने चाहिँ आउन सक्नुहुन्छ। र यहाँ ठुलो मेला पनि लाग्छ, जुनमा चाहिँ गुम्बाहरू जुन हामी कुरा गर्छौँ नि, पूर्णिमाको दिनमा चाहिँ यहाँ ठुलो मेला जस्तो लाग्छ, जसमा चाहिँ लामा गुरु आउनुहुन्छ र यहीँ नै वासस्थानको रूपमा पनि यहीँ नै छ। राम्रो गुम्बाहरू छ होइन, ध्यान गर्नको लागि, ध्यान दृष्टिको लागि चाहिँ असाध्यै राम्रो ठाउँ। अनि म चाहिँ हेर्नुहोस् यसरी हिँड्दैछु, अनि स्टिक पकेर हिँड, अनि ठाउँ ठाउँ घुम।
होइन, ऊ कत्रो झुन्ड छ, ऊ ऊ ऊ ऊ ऊ कत्रो झुन्ड छ त्यहाँ।
अहिले कराउने त डाँफे हो।
र मेन कुरा भनेको पानीको अवस्था कस्तो छ, खानेपानीको अवस्था कस्तो छ भनेर म बुझ्न गएकोमा पर्छु।
हो र? डाँफेको आवाज कहाँ छ होला?
खानेपानीको अवस्था हेर्ने क्रममा चाहिँ साँच्चै नै अचम्म मान्नुहुन्छ। यहाँ चाहिँ मैले डाँफेको आवाज सुनेको है, डाँफे मैले नजिकबाट हेर्न पाएन। जङ्गली फुल, यति राम्रो फुलहरू फुलेको होइन, अनि मलाई चाहिँ असाध्यै मन पर्यो। यो काँडै काँडाको झ्याङमा चाहिँ यो खालको फुल, यो चाहिँ पहाडमा मात्र फुल्छ, जसमा चाहिँ हामीले नजिकबाट जुन हामी तराईतिर बस्ने मान्छेहरूलाई चाहिँ यो प्रायः हामी देख्न सक्दैनौँ। इन्जोय गर्नुहोस्। अनि मलाई सबैभन्दा मन परेको चाहिँ दृश्यहरू यो हिमालको काखमा हिमालै हिमाल छ, त्यो पनि हिउँ परेको हिमाल, हिमालको बिचमा चाहिँ अवस्थित चाला भिलेज, चाला भिलेज नै भन्छ, चाला गाउँ। अनि यो चाहिँ मलाई असाध्यै मन परेको ठाउँमा चाहिँ एक ठाउँ यो पनि हो। र अहिलेसम्म कोही नपुगेको ठाउँमा म पनि पुगेको छु। यो बस्ती चाला भिलेज, चालाको बस्ती हो।
अनि पानीको अवस्था यस्तो छ, पानी बोकेर हिँडिरहेको अवस्था। मैले यिनी फोटोहरूलाई चाहिँ क्याप्चर गरेको छु, कुनै कुनै ब्युटिफुल मुभमेन्टहरूलाई हेर्न सक्नुहुन्छ। पानी ल्याउने ठाउँ चाहिँ यस्तै नै हो, हेर्नुहोस् ग्रुपमा हुन्छ, ग्रुप एउटा समुदायको एक धारा भने जस्तै छ, कति घर बराबर कति भने जस्तै। यो पुरै सुकिसक्यो। यो म जब म गएर बस्ने ठाउँमा चाहिँ एक दुईवटा फोटो मैले पनि लिएकोमा पर्छु। यतातिरको मलाई मन परेको भने भान्साघर, अनि यस्तो सफा भान्सा कोठाहरू यति राम्रो खालको होइन। अनि सत्कारको लागि असाध्यै अगाडि हुम्ला चाहिँ धेरै अगाडिमा मलाई चाहिँ महसुस भएको। यो मोमो मैले खाएकोमा पर्छ। अनि यो ठाउँको अलि म एक दुईवटा फोटोहरू राख्न खोजेँ। अनि यो चाहिँ ल हेर्न सक्नुहुन्छ, यति रमाइलो छ। अनि यसको अलि पारितिर गयो भने चाहिँ ठुलो फाँटहरू छ, अनि पोखरी पनि छ भनेर भन्नुहुन्थ्यो, तर म त्यहाँसम्म पुग्न सकेन, म गाउँबाट नै फिर्ता भएँ। नेक्स्ट टाइम गयो भने चाहिँ म त्यहाँसम्म पुगेर चाहिँ एउटा राम्रो खालको चाहिँ भिडियो बनाउँछु भन्ने सोचेको छु। यो चाला भिलेजको गाउँहरू हेर्न सक्नुहुन्छ, घरहरू हो, बस्ती हो। अनि बाटो चाहिँ यस्तै छ, लर्क्यो भने चाहिँ एकैचोटि तलतिर आएको जस्तो। अनि मलाई चाहिँ यो दृश्य असाध्यै मन पर्यो, पुरानो स्टाइलको घरहरू। अनि साथमा चाहिँ हेर्न सक्नुहुन्छ, यति राम्रो। इन्जोय, धन्यवाद।